ॐ अग्नये स्वाहा, ॐ अग्नये स्वाहा, ॐ अग्नये स्वाहा। ॐ अग्नये स्वाहा।
उता पछाडिको सबै कता। चढाउने कुरोहरू।
चामल निकालेको नि। चामल प्लेटमा ल्याउ त।
यो धान छ यहाँ।
हजुर।
यो चामल के गर्ने? प्लेटसँगै हो?
हजुर, प्लेटसँगै यहाँ।
प्लेटसँगै हो।
दाजु, उयो दुध पनि दिनु त। त्यो दुध पनि निकालेर गर्नु। एक दुध अलि बेला भएको छ।
मलामी जनाएर उता पनि बस्नु भएको छ।
तेलहरू ल्याएर त, तेलहरू पानीहरू।
गर्ने विधिगत कर्मकाण्डहरू लगभग अन्तिम अन्तिम चरणतिर पुगिसकेको हामीले जानकारी पाइसकेका छौँ। हामी जति पनि मुलामिजन इष्टमित्रहरू पाल्नुभएको छ, कृपया हजुरहरूलाई सकेसम्मको चेयर व्यवस्था गरिएको छ। हजुरहरूले बचाएर चेयरमा बसिरहन अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर यदि बाहिरतिर कतै हुनुहुन्छ भने पनि कृपया हजुरहरू यस शोक घडीमा हजुरहरूले यस शोक हलभित्रै प्रवेश गरेर यो परिवारजनलाई साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँ पनि उयो नै बनाएको रहेछ नि त। हजुर, यता यहाँ ड्युटी। जतन गरेर तान्ने बेला भयो नि त। बाजे त कति बिरामी भयो नि।
लामा गुरुको जुन सङ्केत अनुसार उहाँहरूको विधिगत रूपले गर्ने पठन पठन क्रम समाप्त भएको जानकारी पाइसकेको छौँ। यहाँ उपस्थित सम्पूर्ण मुलामिजनप्रति फेरि पनि यहाँहरूको उपस्थितिको लागि सम्पूर्ण ग्रेटर हेरिसबर्गवासीको तर्फबाट, कार्यालयको तर्फबाट र सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई हामी आभार व्यक्त गर्दछौँ। यहाँहरू टाढो टाढोबाट पनि आफ्नो व्यस्तताको बावजुद पनि यसरी अन्तिम सलामी दिनको लागि, बिदाई दिनको लागि यहाँले यहाँ पाउकष्ट गरेर उहाँको आत्मालाई सुख शान्तिको लागि पालिनु भएकोमा सम्पूर्ण परिवारजन यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दै यो समय परिवारले अन्तिम बिदाईको लागि फुलगुच्चा खदाले बिदाईको लागि अगाडि बढाइदिनु म अनुरोध गर्न चाहन्छु। यो समय परिवारको लागि मात्र हो। त्यस पश्चात अन्य मलामीजन इष्टमित्रलाई हामी समय दिनेछौँ। कृपया हजुरहरूले धैर्य गरेर रहिदिन पनि म अनुरोध गर्न चाहन्छु। यो समय परिवारलाई।
बोजू जानु, बोजू।
हजुरहरूले जुन परिवारजनद्वारा स्वर्गीय मनबहादुर रिला गुरुङज्यूलाई विदाईको क्रममा हुनुहुन्छ, यहाँहरूलाई यस दुःखद घडीमा सम्पूर्ण परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र मृतक आत्माले चिर शान्ति प्राप्त गरून् भन्ने पनि कामनाको साथ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र यो समय फेरि पनि
हामी पनि यही लाइनमा ओढाइदिनुपर्छ।
जुन वातावरणलाई सहज गरिदिनु पनि म हाम्रो भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
होइन, टर्न आइहाल्छ नि, टर्न आइहाल्छ नि।
र यो समय परिवारजनले उहाँलाई अन्तिम फुलगुच्चाले विदाईको क्रम अगाडि बढेको कुराहरू यहाँलाई जानकारी गराउँदै त्यस पश्चात हामी क्रमिक रूपमा उहाँको जीवनी पाठन पठन, त्यस पश्चात एक मिनटको मौन धारण र त्यस पश्चात अनि हामी सम्पूर्ण मलामीजनले पनि उहाँलाई विदाईको क्रम अगाडि बढाउन सक्नुहुनेछ भन्ने कुराहरू यहाँलाई पूर्वोद्घोष गर्न चाहन्छु। परिवारजनलाई उहाँले जुन विदाईको जुन फुलगुच्चाले अर्पण गरिसके पश्चात परिवारजन एकै ठाउँमा बसिरहन म अनुरोध गर्न चाहन्छु। सोही स्थानमै बसिरहनु हुनको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहेँ। यो साँच्चीकै दुःखद घडी हो, तर एकपट्टिबाट हेर्ने भने स्वर्गीय मनबहादुर गुरुङज्यूले निर्वाण प्राप्त गर्नुभएको छ, उहाँले सांसारिक नियमले पूर्ण गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको जीवन पूर्ण भएको कुराहरू यहाँबाट हामीले बुझ्न सक्छौँ। र उहाँको यही क्रममा गर्दै गर्दाखेरि स्वर्गीय मनबहादुर रिला गुरुङज्यूको आत्माले साँच्चै नै स्वर्गको बास रहनेछ भन्ने कुराहरू हामीले कामना सहित उहाँलाई फुलगुच्चा अर्पण गर्दैछौँ। र यो फुलगुच्चा अर्पण गरिसके पश्चात जुन परिवारजनलाई म सोही स्थानमा बसिरहन म अनुरोध गर्न चाहन्छु र त्यस पश्चात हामी उहाँको छोटो जीवनी प्रस्तुत गर्नेछौँ।
फुल छ त टेबलमा।
छोटो जीवनी पश्चात एक मिनटको मौन धारणमा हामी सम्पूर्ण उपस्थित मलामीजन सारिक बन्नेछौँ भने त्यस पश्चात हामी मलामीजनप्रति पनि फुलगुच्चाले उहाँलाई अन्तिम विदाई गर्ने समयहरू प्रदान गर्नेछौँ भन्ने कुराहरू यहाँलाई जानकारी गराउँदै फेरि पनि म परिवारजनलाई हजुरले जुन फुलगुच्चा अर्पण गरिसके पश्चात एकै ठाउँमा बसिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किन आइहाल्छ नि, परिवार ल्याउनु नि मलाई।
समय दिने नै छौँ, कृपया गरेर धैर्य गरेर रहिदिन अनुरोध गर्न चाहन्छु। हामी
बाजेहरू नि आउनुहोस्, फुल चढाउनु छ भने।
म चाहिँ यहाँ
यो समय लगभग लगभग परिवारजनले जुन विदाई गर्ने क्रम अन्त्य भएको कुराहरू यहाँ जानकारी भइसकेको छ।
आउँछ आउँछ पाला। सन्तानहरूको सक्यो
हामी यस दुःखद क्षण शोकाकुल अवस्थामा शोकको घडीमा छौँ।
बाजेको
यहाँहरू सम्पूर्णलाई उपस्थित रहेर यस शोकाकुल परिवारप्रति जुन मलमपट्टि पुग्नेको लागि साथ दिनुभएकोमा सम्पूर्ण रिला परिवारको तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछ।
फुल चढाएपछि त।
त्यसै कारण म यस समय स्वर्गीय मनबहादुर रिला गुरुङज्यूको विस्तृत उहाँको जीवनी प्रस्तुत गरिदिन म हाम्रै भाइ पुष्प गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात जीवनी सकिसके पश्चात हामी एक मिनटको मौन धारण गर्नेछौँ। त्यस पश्चात अनि सम्पूर्ण मलामीजन इष्टमित्रले फुलगुच्चाले उहाँलाई अन्तिम विदाई गर्न सक्नुहुनेछ भन्ने कुरो यहाँ जानकारी गराउँदै म फेरि पनि यो समयमा कृपया सबैजनाले आफ्नो मोबाइललाई साइलेन्टमा राखेर उहाँको जीवनी, उहाँको कृतिहरू मनन गरेर, सुनिदिएर, ग्रहण गरेर र त्यस पश्चात उहाँलाई जुन एक मिनटको मौन धारणमा सारिक बनिदिनको लागि म अनुरोध गर्दै यो समय पुष्प गुरुङ भाइलाई म दिन चाहन्छु र उहाँको जीवनीको लागि।
आयो टप्प टिप्यो मृत्यु पुग्यो पारेन तर्दैन त्यो, इन्द्रै बिन्ती गरी पदमा त्यो बिन्ती मान्दैन त्यो। स्वर्गीय मनबहादुर गुरुङ रिला गुरुङ बाजेको प्रेमिल सम्झनामा जन्ममिति जनवरी 1, 1937, स्वर्गीय समय साँझ 6:05 बजे बेलुकी फेब्रुअरी 13, 2026 शुक्रबार। मनबहादुर गुरुङको जन्म जनवरी 1, 1937मा धनेसे
चिराङ, भुटानमा भएको थियो। उहाँ एक मायालु परिवारमा जन्मनु भएको थियो। सानैदेखि विश्वास, हेरचाह र बलिया संस्कारको वातावरणमा हुर्किनुभएका उहाँको स्वभाव नम्र, सरल र कोमल थियो। उहाँको न्यानो व्यवहारले सबैको मन छोएको थियो। पछि उहाँ थिसु ग्यासिङ ब्लक, भुटानमा बसाइ सर्नुभयो र सन् 1985मा सातपोखरी गाउँ, सर्बाङ ब्लक, सामराङ ब्लक, साम्ड्रुप जोङ्खा डिस्ट्रिक्ट, भुटानमा बसाइ सर्नुभयो। सन् 1993मा उहाँ नेपाल स्थित खुन्नाबारी भुटानी शरणार्थी शिविरमा पुनर्स्थापित हुनुभयो। धेरै वर्षपछि सन् 1913मा उहाँ संयुक्त राज्य अमेरिका म्यासाचुसेट्स राज्यको वेस्ट स्प्रिङफिल्डमा पुनर्स्थापित हुनुभयो। डिसेम्बर 3, 2021मा उहाँ 527 एमएन वे, खर्लाया, पेन्सिल्भेनिया 17015मा बसाइ सर्नुभयो। जहाँ उहाँ आफ्नै जीवनको अन्तिम समयसम्म विश्वासपूर्वक र शान्तिपूर्वक जीवन त्याग्नुभयो। उहाँका प्रिय बुबा, आमा, पिता स्वर्गीय मनवीर गुरुङ, माता स्वर्गीय सेतीमाया गुरुङ, उहाँकी प्रिय धर्मपत्नी चन्द्रमाया गुरुङ, नाति मान्दोस गुरुङ र बुहारी हरिमाया गुरुङ उहाँको जीवनका हरेक क्षणमा साथ दिने व्यक्तिहरू हुनुहुन्छ। उहाँका सन्तानहरू छोरा धन बहादुर गुरुङ, चित्र बहादुर गुरुङ, सुख बहादुर गुरुङ, छोरीहरू सोममाया गुरुङ, सवित्रा गुरुङ, बुहारीहरू भागीमाया गुरुङ, बिन्दा गुरुङ। उहाँ एक ठुलो र मायालु परिवारबाट धन्य हुनुहुन्थ्यो। 10 नातिहरू, 13 नातिनीहरू, 13 पनातिहरू र 10 पनातिनीहरू हुनुहुन्छ। एक समर्पित श्रीमान, पिता र हजुरबुवाको रूपमा उहाँको सबैभन्दा ठुलो खुसी उहाँको परिवार थियो। उहाँले हाँसो, माया र अमूल्य सम्झनाले भरिएको घर निर्माण गर्नुभयो, जसलाई सधैँ सम्झिरहनेछ। उहाँको प्रेम स्थिर थियो, मार्गदर्शन अटल थियो र विश्वास सबैका लागि उदाहरणीय थियो। उहाँले आफ्नो समुदायप्रति निस्वार्थ सेवा गर्नुभयो र आफ्नो बौद्ध धर्मप्रति समर्पित रहँदै आवश्यक परेकाहरूलाई करुणा र सहयोग प्रदान गर्नुभयो। उहाँको कोमल हात र खुल्ला हृदय धेरैका लागि सान्त्वना र शक्ति बने। जीवनका उत्तरार्ध वर्षहरूमा उहाँले साधारण कुराहरूमा आनन्द पाउनुभयो। कथा सुनाउने, ज्ञान बाँड्ने र परिवारसँग समय बिताउने गर्नुहुन्थ्यो। भुटानदेखि नेपाल हुँदै अन्त्य संयुक्त राज्य अमेरिकासम्मको उहाँको जीवन यात्रा धैर्यता, सहनशीलता, विश्वास र पारिवारिक समर्पणको जीवन्त साक्षी हो। यद्यपि उहाँको सांसारिक यात्रा समाप्त भएको छ, उहाँको आत्मा उहाँलाई माया गर्ने सबैको हृदयमा सदैव जीवित रहनेछ। उहाँको दया, शक्ति, नम्रता र विश्वासको विरासतले आउने पुस्ताहरूलाई प्रेरणा दिइरहनेछ। उहाँको आत्माले शान्ति प्राप्त गरून्।
धन्यवाद। उहाँको विस्तृत जीवनी प्रस्तुत गरिदिनु भएको छ। उहाँको जीवनी सुन्दाखेरि साँच्चै नै उहाँ यति गहन व्यक्ति हामीले गुमाएछौँ, ताकि हाम्रो यतिसम्म यति चरित्रले परिपूर्ण भएको व्यक्तिलाई हामीले गुमाउँदै गर्दाखेरि यस शोक घडीमा उहाँको लागि आत्माले शान्ति प्राप्त गरून् भनेर नै हामी सबै टाढा टाढा राज्यबाट, टाढा सहरहरूबाट आफ्नो व्यस्तताको बावजुद पनि उहाँको यिनै कृतिहरूको कारणले गर्दाखेरि आज हामी उहाँलाई अन्तिम विदाई गर्नको लागि यहाँ उपस्थित छौँ। यहाँहरू सम्पूर्णलाई म उहाँको जीवनी हामीले सुनिसकेका छौँ। सो स्थानमा उठिदिएर 1 मिनटको मौन धारणमा सारिक बनिदिन म अनुरोध गर्न चाहन्छु। कृपया हजुरहरू उठ्न सक्नु भएन भने केही बस्नु भए पनि हुन्छ, तर उठ्न सक्ने जतिले यो अन्तिम अन्तिम चरणमा हामी प्रवेश गरिसकेका छौँ। र म यो मौन धारणको कार्यक्रम ओमबाट सुरु गर्नेछु र ओमबाटै अन्त्य गर्नेछु। विदाईको क्रममा स्वर्गीय मनबहादुर रिला गुरुङलाई विदाई गर्ने क्रममा हामी प्रवेश गरिसकेका छौँ। यताको पाटोले फुलकुचा अर्पण गरेर उताको चेयरमा गएर बस्न सक्नुहुनेछ। यताबाट आउने लाइनले यसो फुलकुचा अर्पण गरेर यतापट्टिको चेयरमा आएर बस्न सक्नुहुनेछ भनेर पनि यहाँलाई अवगत गराउन चाहन्छु। र उहाँको अन्तिम पुण्यतिथिको पनि म यहाँलाई जानकारी गराउन चाहेँ। रिला परिवार यो अनुरोध गर्नुहुन्छ कि उहाँको अन्तिम पुण्यतिथि फेब्रुअरी 27 शुक्रबारको दिन रहने भएको हुँदाखेरि कृपया सम्पूर्ण मलामीजनहरूलाई उक्त दिन मलामी चोकिन आइदिनु हुन भनेर रिला परिवार अनुरोध गर्नुहुन्छ।
खै कालो जाने पछाडि।
र उहाँको ठेगाना रहेको छ 527 Emerland Way, Carlisle, PA 17015मा।
ए
जुन उहाँ जहाँनिर उहाँको अन्तिम प्राण त्याग गर्नुभएको थियो सो स्थानमा नै उहाँको अन्तिम पुण्यतिथि रहने भएको हुँदाखेरि सम्पूर्ण मलामी जनप्रति फेरि पनि रिला परिवार यो अनुरोध गर्न चाहन्छ कि 27 फेब्रुअरी 2026 शुक्रबारको दिन मलामी चोकिनको लागि 527 इमर्ड वे, कार्लाइल, पेन्सिल्भेनिया 17001मा उपस्थित रहिदिनु हुन अनुरोध गर्दछ।
27 शुक्रबारै पर्ने रहेछ।
यतापट्टिको मात्रै, उतापट्टि त उठेकै पो रहेनछ।
परिवारद्वारा thank you एउटा सन्देश दिनुभएको छ। The family of late Man Bahadur Gurung extends heartfelt thanks for your love, prayers and support during this time of sorrow. Your presence has brought us comfort and peace, and we are truly grateful for every kind words, gestures and prayer. May God bless you all for standing beside us. Thank you.
I can't get, I'll open this one.
को को आयो माइली? माइली। डोमी। को को आउनुभएको? हजुर? को को आउनुभएको?
कृष्ण र म।
ए अँ, भेट्नु छैन त।
पछाडि कता जान?
ए, लाइन सकेन।
मामा।
नमस्कार।
हजुरहरू जे जति जुन उहाँलाई अन्तिम सम्मान गरेर हजुरहरूलाई केही कारणवश छिटो जानु परेमा त्यही दैलाबाट पनि निस्किन सक्नुहुनेछ। हजुरहरूलाई त्यो जानकारी गराएँ।
यतापट्टि सोधेको छैन।
फोन गर्नु।
म फोन गरेँ।
नमस्कार।
अब सकेर जाने कि अहिले?
हामीहरू यतापट्टिको ढोका खुला गरिएको छ, कृपया हजुरहरूले जानु परेमा त्यही ढोकालाई युज गरेर जान सक्नुहुनेछ, त्यहीँबाट पनि एक्जिट गर्न सक्नुहुनेछ। र यो भन्दै गर्दाखेरि हामी यस पश्चात हामी जुन उहाँलाई बिदाईको क्रम सके पश्चात उहाँलाई यस क्रिमेटरी डिपार्टमेन्टसँग पार्थिव शरीर जिम्मा दिनेछौँ। त्यस पश्चात उहाँले लैजाने क्रममा क्रिमेट सेन्टरमा प्रवेश गराएर हामीलाई केही सेकेन्डको लागि बाहिर राख्नुहुनेछ उहाँले दैलो थुनेर, किनकि त्यो चाहिँ उहाँले त्यो पार्थिव शरीरलाई कसरी चाहिँ एरेन्ज गर्नुपर्ने क्रिमेट त्यसमा लाउनको लागि भनेर त्यो तयारी रहने भएको हुँदाखेरि त्यो समय हामी बाहिर धैर्य गरेर रहिदिनु पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात हामी क्रमिक रूपमा परिवार त्यसै गर्दै गर्दै अनि हामी इष्टमित्रहरू प्रवेश गर्छौँ। ठाउँले कोठाले के कति एकोमोडेसन गर्नु सक्छ त्यो अनुसार हामी प्रवेश गर्छौँ र त्यहाँसम्म पनि साथ दिन पनि अनुरोध गर्नुहुन्छ। हजुरहरू कसैले हामी टाढाबाट आएका छौँ, घरमा पुग्न सकेनौँ र यहाँनिर चाहिँ सहयोग यसो गर्नु चाहेको थियौँ, कसो गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। हजुरहरूले कृपया यहाँ हामीसँगै आएर सम्पर्क गरेर पनि दर्शाउन सक्नुहुनेछ। जति पनि टाढाबाट पाल्नुहुने आफ्ना आफन्तजन इष्टमित्र साथीहरू आज यस दुःखद घडीमा रिला परिवारलाई सान्त्वना स्वरूप र मृत आत्मालाई शान्ति प्राप्त होस् भनेर टाढाबाट आफ्नो सघाएको बावजुद पनि पाल्नुभएको छ। कृपया हजुरहरू यस क्रिमेट गरिसके पश्चात फर्केर उहाँकै घरमा गइदिएर खाना खाएर गइदिनु हुन भनेर परिवारजन अनुरोध गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि कृपया हजुरहरू घरैमा गइदिन सक्नुहुनेछ यस पश्चात र खानपिन खाएर मात्रै हजुरहरूले जानु परेमा म गरिदिनु होला भनेर उहाँहरू अनुरोध गर्दै हुनुहुन्छ। कृपया यो मैले हजुरलाई जानकारी गराएँ। हजुरहरूलाई कतिलाई तिर्खा लागेमा हजुरहरू बाहिर हामीले पानी राखेका छौँ, पानी जुसहरू लिन सक्नुहुनेछ र त्यसको लागि पनि हाम्रो स्वयंसेवक साथीहरूले सहजीकरण गरिदिन म अनुरोध गर्न चाहेँ।
यसलाई यहाँ राख्नुपर्छ, बिर्सिनु चाहिँ हुँदैन होइन। फेरि
एक फन्का घुमेर ठ्याक्कै आइपुग्छ नि।
बिसाउने हो।
यतापट्टि नि मान्छे त कहाँ थोरै हेर्दा पो सानो धेरै पो रहेछ त हौ।
के चाहिँ?
यतापट्टि नि धेरै पो रहेछ मान्छे।
मान्छे? उताको उठेको छैन।
हजुर। हिजो गइनँ। अस्ति ए हाम्रो माइला झन्
3 बजी बसेर आएको।
अनि माइला को को छ? सबिन न त? ए सबिन मात्रै पानी के?
साह्रो भएको।
अब त
धेरै लामो बिराम भएको। तपाईँहरू उता जानु बित्तिकै त कति।
हामी लगभग लगभग अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। फेरि पनि हामी स्वर्गीय बाजे मनबहादुर लीला गुरुङज्यूको आत्माले साँच्चै नै वैकुण्ठको बास गर्न सकोस् र सम्पूर्ण परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्न चाहन्छु। उहाँले विधिगत रूपमा पठन पठन गरेर उहाँलाई तारण तरण गर्ने पाठहरू गरिदिनु भएकोमा लामा गुरुप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। भन्दै मैले यो समय पार्थिव शरीर उहाँलाई जिम्मा दिने समय भइसकेको छ र कृपया म यो पार्थिव शरीर लाने क्रममा लामा गुरुहरू अगाडि लाग्नुहुन्छ होला। म एकजना लामा गुरुलाई अगाडि लाग्न म अनुरोध चाहन्छु। र भाइ
अब लान आँट्यो।
भित्र प्रवेश गर्ने क्रममा लामा गुरुलाई अगाडि बढिदिन म अनुरोध चाहेँ।
अब लान आँट्यो बाजेलाई त।
सबैजनाले मानिजाम गर्ने है त, सबैले परिवारले मानिजाम गर्ने, परिवार जाने पहिला परिवार जानु होला।
लानुभयो माने लगिसक्यो पो। ज्वाइँलाई फोटो। यहाँभित्र लगेपछि छैन बाजे, 5 मिनटमा सकिहाल्छ।
हामीले बाई बाई भन्यो भने, बाई बाई भने सुन्दैन बाजेले। सुन्दैन त नि। अब नसुने नि बाई बाई बाजे।